गुड मर्निङ दर्शक, नमस्ते सबैजनामा। आज फेरि पनि नयाँ भिडियोको साथमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ अलिकता भिन्नै भिडियो, फरक भिडियो लिएर आइसकेको छु भने यहाँ हेर्न सक्नुहुन्छ पक्कै पनि हामी आज कहाँ जान लाग्छौँ भनेर। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आजको दिन चाहिँ हामी त्रिभुवन एयरपोर्टमा आइसकेका छौँ भने अब यहाँबाट हामी इन्डियातिर जाँदैछौँ। हाम्रो केही काम केही विशेषका कारणले गर्दा हामी उता जानु परेको छ भने आजको दिनभन्दा पनि आज धेरै दिन भइसक्यो हजुरहरूलाई हामीले अपडेटहरू दिन पाएको छैनौँ। नेपालमा के चल्दैछ कसो चल्दैछ हजुरहरूलाई सबैलाई थाहा नै छ। त्यस कारणले गर्दा हामीले तपाईँहरूलाई त्यहाँको अपडेटहरू केही दिन सकिरहेको छैनौँ भने अब बिस्तारै बिस्तारै हामीले साइट जुन हामीले अपडेट दिने गरेछौँ त्यो अपडेट त्यति भन्दा पनि एक हप्तापछि फेरि सुरु हुन्छ होला हाम्रो। तपाईँहरूलाई पक्कै पनि हामी सम्पूर्ण त्यहाँका जति पनि हामीले अपडेटहरू दिन्छौँ त्यो अपडेटहरू पछि हामी दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी इन्डिया जानको लागि हामी अहिले त्रिभुवन एयरपोर्टमा आइसकेका छौँ भने त्यहाँ यो बाटोघाटोमा के कस्तो छ अनि त्यहाँनिर इन्डिया पुगिसकेपछि के कस्तो छ सम्पूर्ण हामी तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाउनेछौँ। मेरो भ्लगसँगै मनोरञ्जन लिएर हेर्नुहोला अनि साथीभाइ मित्रहरूले चाहिँ यसो भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि यतापट्टि हेर्न सक्नुहुन्छ दिनहुँ दिन यहाँनिर हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा नेपालीहरू बाहिर जाने क्रम जारी रहेको छ। यो नेपालमा बेरोजगारी, उद्योग कल कारखाना नभएको कारणले गर्दा हाम्रो नेपाली दाजुभाइहरू चाहिँ दैनिकी रूपमा हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा जानुहुन्छ उहाँहरू पनि। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ, यति छ कि यति छ। बिहान आएको म यहाँनिर यति भिड छ, यति भिड छ, मान्छे अझै आउने क्रम जारी नै छ, जाने क्रम जारी नै छ भने हामी चाहिँ अब एकछिनमा त्यहाँभित्र प्रवेश गर्नेछौँ। भित्र प्रवेश गरेर त्यहाँनिर चेक जाँच गरेर प्लेनको लागि वेटिङ गर्नेछौँ भने हाम्रो 10:30देखि 10:30तिर फ्लाइट छ हाम्रो चाहिँ। भिडलाई चाहिँ अन्तिम समय र साथ दिनु होला, हजुरहरूले माया गरिदिनु भने पक्कै पनि भोलिका दिनहरूमा हामीलाई यसै गरी भिडियो बनाउने उत्साह मिल्नेछ। त्यसपछि बाहिरपट्टि हेर्न सक्नुहुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको बाहिरपट्टिको आँगनहरू हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै सुसजावट गरेर त्यहाँनिर गार्डनहरू बनाइएका छन्। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ झन्डाहरू गाडेर निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। सायद बिहानको समय भएर होला, मौसम पनि अति नै सुहाना छ, एकदम रमाइलो देखिएको छ। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ बिहानीको टाइममा जुन गार्डनहरू बनाइएका छन्, हरियाली देखिएको छ अनि मौसम पनि त्यस्तै सुहाना रहेको छ। अति नै मनोरम दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यो चाहिँ एयरपोर्टको बाहिरी भाग रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँनिर मान्छेहरू जम्मा भएको, यो सबै बाहिर जानको लागि त्यहाँनिर बसिराख्नु भएको छ भने हामी अहिले बाहिरपट्टिबाट तपाईँहरूलाई देखाइरहेको छौँ यहाँका दृश्यहरू। अब हामी बिस्तारै भित्रपट्टि लिएर जाँदैछौँ तपाईँहरूलाई। भित्रपट्टि पनि अलिअलि दृश्यहरू अवलोकन गराउनेछौँ। विशेष गरेर टिकटिङ र त्यहाँनिर चेक जाँच गर्ने ठाउँतिर चाहिँ देखाउन सक्दैनौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला।
Good morning, ladies and gentlemen.
हामी चाहिँ अब यहाँ प्लेनको वेटिङमा बसिरहेका छौँ।
I have
अहिले वेटिङ कक्षामा बसिरहेको छौँ।
Qatar Airways announcing the departure of its flight number QR649 to Kathmandu to Doha.
अब केही समयपछि हामी यहाँबाट जानेछौँ। Hope गरौँ हाम्रो यात्रा राम्रो रहोस्।
Attention passengers who are seated in zone number 1, I repeat, who are seated in zone number 1 are kindly requested to proceed towards boarding gate number 2.
अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको छ, सबै वेटिङ रुममा यसरी मान्छेहरू वेट गरिराख्नु भएको छ भने यता हेर्न सक्नुहुन्छ यहाँ कतार Airways अगाडि प्लेन बसिरहेको छ।
Thank you. यात्री महानुभाव, कृपया ध्यान दिनुहोला। कतार एयरवेजको उडान सङ्ख्या QR649बाट काठमाडौँबाट दोहा प्रस्थान गर्ने यात्रु दोस्रो बोर्डिङ पासमा जोन 1 लेखिएको छ।
के गर्ने अब, ट्राभल नगरौँ भन्दा पनि ट्राभल केही काम केही विशेषले गर्दा ट्राभल गर्नै पर्ने हुन्छ। त्यही भएको कारणले गर्दा आज म चाहिँ इन्डियाको ट्राभल गर्दैछु।
पुनः एकपटक, दोस्रो बोर्डिङ पासमा जोन 1 लेखिएको छ। कृपया गरी गेट नम्बर 6 तर्फ बोर्डिङ प्रक्रियाको लागि प्रस्थान गरिदिनुहोला।
हामी इन्डिया पुगिसकेपछि पनि तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि अहिले वेटिङमा बसिरहेको छौँ, वेटिङ रुममा।
धन्यवाद।
बाहिर गएर पनि देखाउनेछौँ है साथीहरू।
अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुन्छ च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अनि हाम्रो भ्लगलाई इन्जोय गर्दै हेरिदिनु होला। हजुरहरूले पहिला जसरी माया गर्नुभएको थियो त्यसै गरेर माया गरिदिनु होला, किनभने केही दिन भइसक्यो, थुप्रो दिन भइसक्यो मैले भिडियोहरू अपलोड नगरेको। अब आजदेखि रेगुलर भिडियोहरू आउनेछन्।
Good morning, ladies and gentlemen.
हामी तपाईँहरूलाई भिडियोबाट वञ्चित गर्ने छैनौँ।
May I have your kind attention, please? तपाईँहरू
यहाँ मात्रै होइन कि मेरो ट्राभल यहाँबाट इन्डिया हुनेछ, इन्डियाबाट फेरि उता
Flight number
Mechi हुँदै बर्दिया हुँदै मेरो ट्राभल लङ ट्राभल हुनेछ। तपाईँहरूलाई त्यहाँका दृश्यहरू, त्यहाँको बाटोघाटोहरू सम्पूर्ण दृश्यहरू म पक्कै पनि तपाईँहरूको समक्षमा देखाउनेछौँ।
9 are kindly requested to proceed towards the for the further boarding process.
के हुन्छ कसो हुन्छ सम्पूर्ण तपाईँहरूलाई त्यहाँको
Thank you. सवारीमा कृपया ध्यान दिनुहोला।
भिडियोहरू देखाउनेछौँ।
तपाईँहरूको उडान सङ्ख्या QR64 बाट काठमाडौँ हुँदै दोहा प्रस्थान गर्नु।
भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनु होला है साथीहरू। अब हामी प्लेन चढ्दैछौँ। प्लेन चढेर तपाईँहरूलाई त्यहाँबाट देखाउनेछौँ। तलपट्टि के कस्ता दृश्यहरू छन् त्यो सम्पूर्ण देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी आकाशमा उडिसकेका छौँ। बादलहरू हेर्न सक्नुहुन्छ, सेतै अति नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ भने ठ्याक्कै झट्टा हेर्दाखेरि चाहिँ आकाशमा सेतो फमहरू उडाइरहेको जस्तो देखिन्छ। हेर्न सक्नुहुन्छ निलो आकाशमा सेतो फम उडिरहेको जस्तो, अड्डेर बसिरहेको जस्तो त्यहाँनिर हामी अवलोकन गर्न सक्छौँ भने अहिले हामी माथि आकाशमा उडिसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यसै गर्दै उड्दै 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 हामी उता इन्डियातिर लाग्दैछौँ। अहिले हामी इन्डियामा प्रवेश गरिसकेका छौँ, अर्थात् ल्यान्डेड गरेर पनि हामी बाहिरपट्टि निस्किसकेका छौँ। त्यहाँनिर चाहिँ हामीले भिडियोहरू यताउति केही पनि खिचेनौँ, किनभने हामीलाई पनि हतार भइरहेको थियो बाहिर निस्किनको लागि। त्यही भएको कारणले गर्दा हामीले त्यहाँभित्रपट्टिका दृश्यहरू अवलोकन गराउनको लागि भनेर हामीले हतार भएको कारणले गर्दा हामी त्यहाँबाट सर्टसर्टै निस्किहाल्यौँ। अब यहाँको रोडहरू हेर्न सक्नुहुन्छ, अति नै राम्रो, अति नै सुन्दर रोडहरू देख्न सक्नुहुन्छ। यहाँनिर पुरै कालोपत्रे गरिएका छन् भने ठुल्ठुला रोडहरू बनाइएका छन्। एक लेन होइन, दुई लेन होइन, 3, 4, 5, 6 लेनका सडकहरू बनाइएका छन्। भने यो चाहिँ पुरै यो इन्दिरा गान्धी एयरपोर्टको बाहिरपट्टिका भागहरू हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ चारैतिर रुख बिरुवाहरू रोपिएका छन्, बिचमा कालोपत्रे सडक, त्यो पनि 5-6 लेनको सडक, अनि त्यो बिचमा गाडीहरू हुर्किरहेको, अनि ठाउँ ठाउँमा
संरचनाहरू के के त्यहाँनिर छन् हामी देखाउनेछौँ। त्यहाँको बाटोघाटो के कस्तो छ त्यो पनि हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। नयाँ साथी हुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नुहोला। आजको दिन चाहिँ हामी फुल्ली इन्डियाको टुर गर्नेछौँ, अर्थात् इन्डियामा त्यहाँ बाटोघाटो के कस्तो छ त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ अनि सँगसँगै हामी कहाँ के गर्दैछौँ त्यो पनि हामी दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ दायाँ बायाँ ओभरपास बनेको छ भने बिचको चाहिँ अब अन्डरपास भन्ने कि ओभरपास भन्ने के बुझ्न सकिएको छैन। त्यसको अझै तलपट्टि बाटो रहेको छ कि त्यस्तो खालको बाटो रहेको छ। बाटो चाहिँ एकदम खतरनाकै बनाएको रहेछ इन्डियाले। प्रगति चाहिँ निकै नै गरेको इन्डियाले है, यो प्रगति नगरेको भन्न मिल्दैन।
फाइनली गाइज हामी चाहिँ त्यतातिर आइपुगिसकेका छौँ, होटलमा छिरिसकेका छौँ। भर्खर लुगा सुगा चेन्ज गरेर तलपट्टि गएका थियौँ अनि अब रुमतिर जाँदैछौँ। लास्टै गर्मी छ, गर्मी लास्टै गर्मी, तर बाहिर मेन रोड चाहिँ अति नै राम्रो के, भ्युजहरू अति नै ब्युटिफुल छन् के। अहिले हाम्रो रुम चाहिँ यहाँ छ, माथि हाम्रो रुम माथि छ। अहिले हामी चाहिँ निधि प्यालेसमा बसिरहेको छौँ। अनि यतापट्टि हेर्नुभयो भने ठ्याक्कै हाम्रो गाउँघर जस्तो देखिन्छ क्या, यो पिपलको बोट अनि त्यहाँनिर चौडीहरू देखिन्छन् कि। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ कि। के गर्ने आइएछ, यसो बेलुकातिर घुम्न निस्किनु पर्ला। के छ कस्तो छ बाहिरको पनि यसो देखाउँला। ल गाइजहरू, हामी चाहिँ बिहानै हिँडेको, भर्खर भात खाँदैछौँ। अहिले दिउँसोको 3 बजिसक्यो। 3 बजीतिर यहाँ निधि होटलमा आएर खाना खाँदैछौँ। हाम्रो यात्रा चाहिँ निकै नै लामो रहेको छ। बिहानदेखि भर्खर यहाँ अलिकता पेटमा धानहरू हाल्दैछौँ, खानाहरू हाल्दैछौँ।
हाल न हाल न भाइ। हजुर।
यहाँ केटाहरू यहाँ खाँदैछन्।
मुगको दाल भाइ।
दाल चाहिँ मरद हो के एक।
यहाँ चाहिँ एकैचोटि।
अब खानसान खाएर यसो फ्रेस भएर यसो बाहिर निस्किनु पर्ला। बाहिरतिर पनि हेर्नु पर्यो, घुम्नु पर्यो, के छ कसो छ देखाएको छैन, त्यही भएर
हिजोदेखि फोन गरेको थिएँ। यहाँ खाने? फोन आएको आएको थियो भन्दै थियो।
भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। धेरै नै थकाइ लागेको अवस्था, अति नै गर्मी, त्यो गर्मीको कारणले गर्दा छटपटाहट महसुस हुने, साह्रै गाह्रो। जहाँ जता गए पनि गर्मीले पात पात पोलेर हैरान भएको छ। त्यही भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ हामीले बाहिर लिएर जान सकेनौँ अनि बाहिरको दृश्यहरू पनि अवलोकन गराउन सकेनौँ। त्यसको लागि धेरै धेरै क्षमा र माफी चाहन्छौँ। हामी पक्कै पनि भोलिका दिनहरूमा चाहिँ तपाईँहरूलाई बाहिरका दृश्यहरू, त्यहाँ सहर, घर, त्यहाँको वातावरण के छ त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ। तर आजको लागि चाहिँ यति नै, निकै नै थकाइ लागिरहेको छ। त्यस कारणले गर्दा आजको दिन चाहिँ हामी बाहिर गएनौँ। बाहिर नगएको कारणले गर्दा तपाईँहरूलाई बाहिरका दृश्यहरू पनि अवलोकन गराउन सकेनौँ। त्यसको लागि चाहिँ धेरै धेरै माफी त माग्न चाहन्छौँ। त्यसै गरेर देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ सङ्गीहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि नयाँ भिडियोको साथमा हामी आउनेछौँ तपाईँहरूको माझमा। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।